समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। आदरणीय श्रोता, केही दिन यता काठमाडौँ उपत्यका लगायत आसपासको क्षेत्रमा वायु प्रदूषण बढेको छ। वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबैलाई आग्रह पनि गरेको छ। मन्त्रालयले विश्वको वायु प्रदूषण मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचकाङ्क अनुसार केही दिनदेखि नेपाल अत्याधिक प्रदूषित देशको सूचीमा परेकोले सतर्कता अपनाउन सबैसँग अनुरोध गरेको हो। AQI मापन अनुसार 0 देखि 50 सम्म स्वच्छ, 51 देखि 100 सम्म सामान्य, 101 देखि 150 सम्म सम्भावित जोखिम, 151 देखि 200 सम्म अस्वस्थकर, 201 देखि 300 सम्म अत्याधिक अस्वस्थकर र 301 भन्दा माथि खतरनाक मानिन्छ। हाल काठमाडौँमा वायु प्रदूषणको स्तर 348 AQI पुगी खतरनाक श्रेणीमा पुगेको मन्त्रालयले जनाएको छ। वायु प्रदूषणका कारण दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालामा समस्या, हृदय रोग तथा दीर्घकालीन स्वास्थ्य समस्या देखिन सक्ने भएकाले संवेदनशील समूहमा पर्ने बालबालिका, वृद्ध वृद्धा, गर्भवती तथा दीर्घ रोगीले विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा मानिसले के के कुरामा ध्यान दिनुपर्छ र सरकारको तर्फबाट के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा आज हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद। र यस बेला रेडियो नेपाल सुनिरहनुभएका सम्पूर्णमा नमस्कार।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले वायु प्रदूषण बढ्यो, सतर्कता अपनाउन भनेर सबैसँग आग्रह गरेको छ। यो कस्तो अवस्था, कस्तो परिस्थिति निम्ति हो, बताइदिनु न।
सामान्यतया हामीले वायु प्रदूषण भनेको चाहिँ हामीले सास फेर्ने हावा भन्छौँ। त्यो वायुको यदि गुणस्तर वा त्यसमा भएका चाहिँ साना साना मसिना कणहरू वा त्यसमा भएका चाहिँ धुलोका कण सबै चाहिँ भन्नाले यदि हानिकारक भए अर्थात् मानिसको स्वास्थ्यको लागि चाहिँ प्रत्युत्पादक भए भने त्यसलाई चाहिँ वायु प्रदूषण भएको भन्ने भन्छौँ।
हजुर,
र त्यही क्रममा चाहिँ अहिले पछिल्लो समयमा केही दिनदेखि लगभग ज्यादै भन्नाले खतरनाक लेभलमा पुगेको छ। 200 भन्दा बढी चाहिँ AQI लेभलमा पुगेको यहाँहरूलाई जानकारी नै छ। त्यस कारणले गर्दा हामीले सास फेर्दाखेरि ती हानिकारक कणहरू, क्यान्सर लगाउन सक्ने कणहरू, शरीरमा सङ्क्रमण गर्न सक्ने कणहरू हाम्रो चाहिँ भन्नाले छालाको मार्फत वा श्वास प्रश्वासको मार्फत शरीरमा चाहिँ पसेर तिनीहरूले नकारात्मक असर गर्ने भावनाले हामीले सम्पूर्ण नागरिकलाई र सरकारवालालाई पनि सचेत र प्रदूषण रोक्नलाई चाहिँ आफ्नो आफ्नो तहबाट चाहिँ रोकथामका उपायहरू चाहिँ सञ्चालन गर्नुहोस् भनेर पनि अपिल गरेका।
यहाँले अपिल गर्नुभएको छ, मन्त्रालयको तर्फबाट विज्ञप्ति निकालिसक्नु भएको छ। प्रदूषण त भयो, हामी बच्नुपर्छ, सुरक्षित रहनुपर्छ त भन्छौँ नागरिकलाई। कसरी सुरक्षित रहन सकिन्छ योबाट? आखिरी श्वास फेर्नै पर्यो होइन, हावाबाट आउने कुराहरू शरीरसँग टच भइहाल्छ।
सबभन्दा पहिले वायु प्रदूषणमा अर्थात् वायुमा भएका हानिकारक कणहरू मानिसको सम्पर्कमा नआउन् भन्नको लागि हामी घरभित्रै बस्नु पर्यो। ज्यादै काम जरुरी काम नपर्दासम्म घर बाहिर ननिस्किने सबभन्दा राम्रो भन्ने उपाय हो। त्यसपछि हामी चाहिँ बाहिर निस्के पनि जस्तै हाम्रो बिहानको जुन प्रातकालीन हिँडाइ भन्छौँ त्यसलाई चाहिँ बनाले चाहिँ रोक्नु पर्यो। घरभित्रै बनाले अभ्यास गर्ने वा हिँडाइ गर्नु छ भने दिउँसोको समयमा गर्ने चाहिँ एउटा विकल्प हुनसक्छ।
हजुर,
त्यस्तै हामी बाहिर निस्किँदाखेरि सास फेर्दाखेरि शरीरमा जाने भावनाले मास्क लाउने भन्छौँ। मास्कले चाहिँ ती कणहरूलाई छान्छ र सास फेर्दाखेरि भित्र जाँदैन। र त्यस्तै शरीरका अन्य भागहरू, छालाहरू भनौँ, चाहे आँखा भनौँ, चाहे अन्य छालाहरू, चाहे भन्नाले चाहिँ कपालहरू, ती सबैलाई चाहिँ छोपिने गरी चाहिँ कपडा, लुगा वा सुरक्षा सामग्रीहरू लगाउनु पर्छ। त्यो गर्न सक्यो भने मात्रै वायुमण्डलमा भएको, वायुमा भएको चाहिँ हानिकारक कणहरू, क्यान्सर बनाउन सक्ने चिजहरूले चाहिँ शरीरसँग सम्पर्क हुन पाउँदैन र शरीरभित्र जान पाउँदैन।
बाहिर निस्किँदाखेरि पनि दिउँसो निस्किने भन्नुभयो।
यदि निस्कनै पर्ने भयो भने, किनभने बिहान चाहिँ मौसम चिसो भावनाले ती हानिकारक कणहरू पृथ्वीको तल्लो तहमा चाहिँ झरेका हुन्छन् र मानिसको सम्पर्कमा आउन सक्ने सम्भावना ज्यादै हुन्छ।
हजुर, अब उपत्यकामा वायु प्रदूषण बढ्यो भनेर भन्नुभएको छ यहाँहरूले, उपत्यकाभित्र मात्र हो या बाहिरको पनि अवस्था यस्तै हो?
होइन, पछिल्लो समय चाहिँ बाहिर पनि जस्तै बनाले धनगढीमा र पूर्वतिर पनि चाहिँ वायु प्रदूषण चाहिँ अलि खतराकै लेभलमा पुगेको देखिन्छ। र तुलनात्मक रूपमा काठमाडौँमा एउटा के हुन्छ भने काठमाडौँ खाल्टो जस्तो छ भने चारैतिरबाट पहाडले छेकिएको छ। अब यहाँ पानी नपर्दासम्म वा ठुलो हुरी बतास चाहिँ नचल्दासम्म यहाँ जम्मा भएको ती हानिकारक कणहरू वा वायु प्रदूषण चाहिँ बाहिर निस्कने सम्भावना छैन र त्यस कारणले गर्दा काठमाडौँमा अलि बढी छ भनेर भनेको मात्र।
अहिले वायु प्रदूषण बढेको छ, काठमाडौँ उपत्यकामा बढी छ अझै उपत्यका भन्दा बाहिरको तुलनामा।
हजुर,
यो भइरहँदाखेरि कस्ता कस्ता किसिमका स्वास्थ्य समस्याहरू देखिएका छन्? अहिले अस्पतालको अवस्था के छ? कस्ता बिरामीहरू जान्छन्?
अहिले सामान्यतया चाहिँ अस्पतालहरूमा जाने भनेको सबभन्दा बढी चाहिँ आँखामा सङ्क्रमण भएर जानुभएको छ। किनभने आँखा चाहिँ भन्नाले पोल्यो, बिजायो, दुख्यो, आँखाबाट आँसु आयो वा आँखा रातो भयो भनेर जाने समस्या त्यत्तिकै छ। त्यसपछि भन्नाले श्वास प्रश्वाससँग सम्बन्धित जानुहुन्छ, जस्तै रुगाखोकी लाग्यो वा लामो समय भयो रुगा ठिक भएन, लामो समय भयो खोकी चाहिँ ठिक भएन, त्यसपछि घाँटी दुख्यो र सास फेर्न गाह्रो भयो भन्ने जस्ता चाहिँ लक्षण लिएर जानुहुन्छ। त्यसपछि तेस्रो भन्नाले क्याटेगोरीमा चाहिँ छालासँग सम्बन्धित जानुहुन्छ, जहाँ चाहिँ भन्नाले ती हानिकारक कणले चाहिँ छालामा एलर्जी बनाएको हुनसक्छ, घाउ बनाएको हुनसक्छ, डाबर बिबिराहरू ल्याएको हुनसक्छ, त्यस्तो आउनुहुन्छ भने अर्को चाहिँ भन्नाले प्रमुख वर्ग भनेको जो पहिलेदेखि नै भन्नाले दीर्घ रोगबाट पीडित हुनुहुन्छ, चाहे त्यो सुगर भनौँ, चाहे प्रेसर भनौँ, चाहे कोलेस्ट्रोल बढी भएको भनौँ, चाहे चाहिँ क्यान्सरका भनौँ, उहाँहरूको चाहिँ ती समस्याले पहिले नियन्त्रणमा रहेको र अहिले यो वायु प्रदूषणका कारणले गर्दा नियन्त्रणमा हुन नसकेको, थप जटिलता लिएको भनेर पनि स्वास्थ्य संस्था जाने गएको।
यसै क्रममा बढ्ने हो भने त स्वास्थ्य उपचार गर्न पनि समस्या होला, किनभने हाम्रा अहिले भएका अस्पतालले धान्न सक्ने अवस्था हुन्छ कि हुँदैन? सरकारको तर्फबाट के छ तयारी?
होइन, हाम्रो चाहिँ जुन देशभरि भएका निजी, सहकारी, सरकारीका स्वास्थ्य संस्थाहरूको चाहिँ तयारी चाहिँ तयारीमा छौँ, पूर्व तयारी नै छ। तर तुलनात्मक रूपमा हामी के भन्छौँ भने यदि मानौ 1 करोड 2 करोड भन्दा बढी मानिसलाई नै स्वास्थ्य समस्या हुन थाल्यो भने त हाम्रो स्वास्थ्य संस्थाको जनशक्तिले, त्यहाँको शय्याको क्षमताले भ्याउँदैन हो। त्यो भावनाले त्यो अवस्था नआओस्, त्यो विपद नआओस् भन्नको लागि नै हामीले चाहिँ आम नागरिकलाई वायु प्रदूषण गर्ने कारक तत्त्वहरूबाट त्यसलाई न्यूनीकरण गर्नतिर सबै सरकारवालाहरू लागौँ र आफूलाई पनि जोगाउन चाहिँ सावधानी अपनाऊ भनेर हामीले चाहिँ प्रेस रिलिज, निर्देशन, सर्कुलर सबै पठाएको कारण त्यही नै।
न्यूनीकरण गर्ने कुरा गर्नुभयो नि, त्यसको प्रयासहरू भइरहेछ कि?
हजुर, तुलनात्मक रूपमा अहिले छलफल पनि भइरहेछ। हिजो मात्रै हाम्रो चाहिँ भन्नाले एक्टिङ प्राइम मिनिस्टरको संयोजकत्वमा विज्ञहरूसँग सल्लाह भइरहेको थियो। त्यसपछि भन्नाले हाम्रो NDRRMA जुन विपद प्राधिकरण छ त्यहाँ पनि हामी बैठकमा थियौँ। त्यसपछि वातावरण मन्त्रालयसँग पनि लबिङ भइरहेछ। त्यही भएर विकल्पको बारेमा कुरा भइरहेको छ, जस्तै भन्नाले केही विद्यालयहरू बन्द गर्ने हो कि वा सार्वजनिक संस्थाहरूलाई पनि आलो पालो सिस्टम गर्ने हो कि भेहिकलहरूलाई पनि जोर बिजोर गर्ने हो कि भन्ने कुरामा र अझ साप्ताहिक बिदा चाहिँ 2 दिन बनाउने हो कि भन्ने किसिमले विकल्पहरूमा छलफल भइरहेछ, तर निर्णय भइसकेको छैन। हेरौँ भने 1-2 दिनमा यदि ठुलो हावा चलेन वा पानी परेन भने ती विकल्पको बारेमा पनि हामी चाहिँ कार्यान्वयनतिर लाग्छौँ होला।
एकाएक प्रदूषण बढ्यो नि, यो कारण के होला?
हजुर, त्यो कारण चाहिँ एउटा डढेलो हो, किनभने हाम्रा वरिपरि जङ्गलमा चाहिँ डढेलोहरू लागेका छन्, त्यस्तो चाहिँ भनेर।
हजुर
दोस्रो चाहिँ के हो भने गर्मी भएपछि हाम्रो चाहिँ भन्नाले प्लास्टिकहरू, फोहोरहरू जलाउने क्रम पनि बढ्यो र साथसाथै भन्नाले यो हाम्रो चाहिँ सवारी साधनहरूको चाप पनि काठमाडौँमा बढी छ। त्यही भएर गाडीबाट निस्कने डिजेल पेट्रोलका गाडीहरूबाट निस्किने धुवाँ जुन छ, धुवाँ धुलो, त्यसले पनि बढायो। र अहिले चाहिँ फेरि अलिकति निर्माण कार्यहरू पनि ठाउँ ठाउँमा चाहिँ भइरहेका छन्, तिनले पनि धुलो धुवाँहरू पनि उडाइरहेका छन्। र साथसाथै यो खेतीपातीमा पनि अहिले चाहिँ प्रायः जसो बाली काटिसकेपछि आफ्नो खेतमा बारीमा चाहिँ मल हुन्छ भनेर जुन आगो लगाउने सिस्टम छ नि, हो त्यसले पनि बढाइरहेको।
हजुर, भन्नाले यहाँहरू अब जोर बिजोर लगाउने अथवा विद्यालय बन्द गर्ने कसरी हुन सक्छ? आम नागरिकलाई सडकमा भन्दा पनि घरभित्रै रहन कसरी सकिन्छ, कसरी सुरक्षित राख्न सकिन्छ भन्नेमा चाहिँ पूर्व तयारीमा हुनुहुन्छ।
हजुर हजुर,
अलि ढिला भएन भने यो?
होइन, तुलनात्मक रूपमा यस्तो हो, किनभने चाहिँ सबभन्दा पहिले त हामी सबैले चाहिँ यो मात्रा बढ्छ भन्ने चाहिँ भन्नाले पूर्वानुमान चाहिँ गर्न सकेका नभएर पनि अलिकति ढिला भएको जस्तो देखिन्छ।
हजुर,
तर त्योभन्दा पनि अर्को कुरा के हो भने आम नागरिकलाई सचेत बनाउनु र रोकथाम गर्न सकिन्छ भने भरसक त्यही मेथडबाट जाउँ। यदि रोकथाम हुन नसकेपछि मात्रै विकल्पको रूपमा चाहिँ यो जोर बिजोर, त्यसो विद्यालय बन्द, आलो पालो सिस्टम हो। यदि त्यतिले पनि भएन भने त फेरि हामी चाहिँ भोलि विपदै भयो मानव चाहिँ भन्नाले 350 400 भन्दा बढी नै स्वास्थ्यको लागि चाहिँ खतरनाक रूपमा चाहिँ AQI level निस्क्यो भने त लकडाउनकै स्थितिमा जानुपर्ने स्थिति पनि आउन सक्छ भनेर सबैलाई सचेत बनाएको स्थिति हो।
वायु प्रदूषण नेपालमा मात्र हो या छिमेकीको कारणले गर्दाखेरि पनि यो बढी भयो?
छिमेकी होइन, छिमेकीमा पनि छ, तर छिमेक भन्दा नेपालको अझ काठमाडौँ सहर चाहिँ 1 नम्बरमा 2 नम्बरमा परिरहेको हुनाले छिमेकीको पनि केही असर त हो, तर नेपालभित्रकै पनि बढी चाहिँ कारक हो।
जुन काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढिरहेछ नि, यो काठमाडौँ उपत्यका भित्रै उब्जेको प्रदूषण कारणले हो यो?
केही बाहिरबाट आएर यहाँ जम्मा भएको, यहाँबाट बनाले उड्न नसकेको वा जान नसकेको स्थिति हो भने बाँकी अन्य यही हाम्रो काठमाडौँको वरिपरि पहाडमा लागेको चाहिँ पोल्युसन, यहाँभित्र भएको सवारी साधनहरूको पोल्युसनले गर्दा चाहिँ थप भन्नाले चाहिँ पीडा दिएको।
यहाँहरूले विज्ञहरूसँग पनि छलफल गर्नुभयो, यो सम्बन्धी जानकारहरूसँग पनि, सरकारका संयन्त्रसँग पनि छलफल गर्नुभयो।
हजुर,
छलफल गर्दाखेरि उहाँहरूले के भन्नुभयो? तत्कालै केही विकल्प गर्नुपर्छ भन्नुभएको छ या केही दिन हेर्नुपर्छ भन्नुभएको छ?
होइन, सबभन्दा पहिले जुन कारणले गर्दा प्रदूषण निस्केको छ त्यो प्रदूषणका कारकहरूलाई नियन्त्रण गर्न लागौँ। यदि त्यो गर्दा गर्दै पनि भएन भने मात्रै यो अहिले मिडियामा आएका जस्तो विकल्पमा जाउँला, तर त्यसको लागि चाहिँ धेरै चाहिँ ढिलो नगरौँ भनेर एक दुई दिनमा चाहिँ त्यो निर्णय गर्नुपर्छ भन्ने किसिमले छलफल भएको।
हुन त यहाँहरूले हिजो एउटा विज्ञप्ति निकालेर नै सञ्चार माध्यममा आफ्नो धारणा स्पष्ट पारिसक्नु भएको छ, तर पनि हिजो र आजको परिस्थिति केही फरक छ या उस्तै?
तुलनात्मक रूपमा केही न केही फरक त छ। जस्तै हामीले आज चाहिँ हिजो चाहिँ प्रेस विज्ञप्तिपछि चाहिँ बजारमा हिँड्ने मानिसहरूले मास्क लगाएको सङ्ख्यामा चाहिँ भन्नाले फरक परेको छ। घरबाट चाहिँ हिँड्नेमा पनि एकदमै जरुरी काम भए हिँडौँ, नभए 2-3 दिनपछि गरौँला भनेर घरमै रहनु पनि गर्नुभएको देखिन्छ र बिहानी हिँडाइमा पनि अलिकति कमी भएको चाहिँ हामीले देखिरहेका छौँ। तथापि हामी नेपाली कहाँ सरकारले भन्दै गर्छ हामीले किन मान्न पर्यो र भन्ने जुन मानसिकता छ त्यो मानसिकतालाई परिवर्तन गर्नुपर्छ। किनभने भोलि स्वास्थ्य समस्या भयो भने त सम्बन्धित व्यक्तिलाई नै स्वास्थ्य समस्या हुने हो, पीडा उहाँलाई नै पर्ने हो, खर्च धनजनको खर्च पनि उहाँको नै हुने हो। त्यही भएर चाहिँ हामी चाहिँ आम नागरिक, जसलाई पनि सार्वभौम सत्ता नेपाली नागरिक भन्छौँ, उहाँहरूले चाहिँ अधिकार मात्रै होइन कि आफ्नो जिम्मेवारी पनि के हो भन्ने सोचेर त्यो जिम्मेवारी पुरा गरिदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्पूर्ण आम नागरिकलाई र सरकारवालाहरूलाई हार्दिक अनुरोध पनि गर्दछ।
अहिले यहाँहरू आफै मात्र लाग्नु भएको छ र आफै छलफल गरिराख्नु भएको छ आफ्नोसँग सम्बन्धित जानकारहरूसँग?
होइन हजुर, होइन हजुर, हिजो त भने नेपाल सरकारको जुन निमित्त प्रधानमन्त्री हुनुहुन्छ उहाँकै बनाएर संयुक्तमा चाहिँ भनेर विज्ञहरूसँग छलफल भएको छ, त्यही भएर सरकार नै लागेको छ भनेर बुझ्नु न।
हजुर, मैले जोड्न खोजेको अहिले सरकारले आफ्नो तर्फबाट प्रयास गरिरहेको छ। जसरी हामी विपद पर्दाखेरि हिजो भूकम्प होस् अथवा चाहिँ कोभिडको समयमा होस्, स्थानीय गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र अन्य समाजसेवीहरूलाई पनि यसमा सहभागी गराएको थियो नि, यही किसिमले चाहिँ यसमा पनि सहभागी गरेर जनचेतना जगाउन सक्यो भने त अझ राम्रो हुन्थ्यो होला नि भन्न खोजेको।
हजुर, होइन, त्यसमा चाहिँ भन्नाले लागेका छौँ। त्यही भएर चाहिँ भने सरकारवाला मन्त्रालयहरूले, जस्तै वातावरण मन्त्रालयले, वन मन्त्रालयले, उद्योग मन्त्रालयले, गृह मन्त्रालयले त्यही अनुसार गर्ने गराउने भनेर चाहिँ अब सम्भवतः आजको दिनमा नै केही चाहिँ भन्नाले इन्टरनल सर्कुलर जान्छ।
हुन्छ प्रवक्ताज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद। र रेडियो नेपाललाई पनि धेरै धन्यवाद। यो बर्निङ इस्युमा चाहिँ आम नेपालीलाई चाहिँ सावधानी र रोकथामका लागि चाहिँ बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। अब चाहिँ भन्नाले भोलि समस्या भइहाल्यो भने आफैलाई समस्या पर्ने, पीडा पाउने पनि आफैले भावनाले आम नेपाली नागरिकलाई जिम्मेवार भएर सावधानी अपनाइदिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। यसै गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि गर्मी मौसम बढेसँगै विविध कारणले केही दिन यता काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरको वायु प्रदूषण खतराको तह नजिक पुगेको भन्दै सबै नागरिकलाई सचेतना अपनाउन आग्रह गरेको छ र वन डढेलो आगलागीका घटना लगायत जो प्रदूषण हुने चिजहरू हुन् त्यस्तो नगर्न भन्ने पनि आग्रह गरेको छ। यसै सन्दर्भमा हामीसँग राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसी हुनुहुन्छ। केसी, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
काठमाडौँ लगायत आसपासका क्षेत्रमा प्रदूषण बढेको छ र पछिल्लो समय देशभरि नै यसको प्रभाव बढेको भन्ने कुराहरू आइरहेका छन्। यो अवस्था सिर्जना कसरी भयो बताइदिनु न।
अब यो वायु प्रदूषणको अवस्था अहिले चाहिँ विश्वभरि नै भयावह स्थितिमा देखिएको छ। त्यसमा पनि यो साउथ एसिया, मुख्य रूपमा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश जस्ता बढी आबादी हुने जो क्षेत्रहरू छ त्यो क्षेत्रमा चाहिँ वायु प्रदूषणको मात्रा निकै धेरै चाहिँ भएको देखिन्छ। अब वायु प्रदूषण किन भयो भन्ने सन्दर्भमा बुझ्दाखेरि केही टेक्निकल कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर
जस्तो कि वायु प्रदूषण भनेको हावामा चाहिँ दूषित अथवा चाहिँ विषाक्त पदार्थहरू, धुलोका कणहरू मिसिएर वायुको चाहिँ गुणस्तर चाहिँ खस्किने, जसलाई हामी एयर क्वालिटी भन्छौँ, त्यो वायुको गुणस्तर चाहिँ खस्किएको अवस्था हो। र यो चाहिँ एउटा मापदण्ड छ, प्रोटोकल छ। जस्तो त्यो अवस्थामा चाहिँ यो एयर क्वालिटी इन्डेक्स भन्ने एउटा चाहिँ हुन्छ। एयर क्वालिटी इन्डेक्स चाहिँ 0 देखि 50 हुनुपर्छ हेल्दी हुनलाई, राम्रो हुनलाई।
हजुर हजुर
र अहिले सन्दर्भमा तपाईँले काठमाडौँ अथवा चाहिँ मुख्य मुख्य सहरहरू हेर्नुभयो भने त्यो चाहिँ केही दिन यता चाहिँ 200 देखि 300 को बिचमा चाहिँ रहेको अवस्था, जो चाहिँ भेरी अनहेल्दी हो, निकै अस्वास्थ्यकर हो र यसले धेरै ठुला चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू ल्याउन सक्छ। र 300 भन्दा माथि भयो भने त त्यो डिजास्टर नै हुन्छ र त्यो लामो समयसम्म रहने अवस्था भयो भने त्यसलाई डिजास्टर घोषणा गरेर कन्ट्रोल गर्नुपर्ने अवस्था हुन्छ। र अहिले चाहिँ नेपालको सन्दर्भमा वायु प्रदूषण जुन प्रकारले चाहिँ देखिराखिएको छ, यसका मुख्य रूपमा दुई तीनवटा कारणहरू चाहिँ मुख्य रूपमा चाहिँ देखिन्छ।
हजुर।
जस्तो अब चाहिँ नेपालमा चाहिँ चैत्रदेखि भदौसम्म ग्रीष्मकालीन मनसुन चाहिँ सुरु हुन्छ। ग्रीष्मकालीन मनसुनमा चाहिँ सुक्खा धेरै हुन्छ, तापक्रम अधिक भएको हुन्छ र आगलागीका घटनाहरू निकै घट्ने गर्छ। अहिले चाहिँ यो वायु प्रदूषणको मुख्य कारण यो आगलागी पनि हो। निकै धेरै ठाउँहरूमा चाहिँ वन डढेलो लागिरहेको छ, घरमा आगोहरू लागिरहेको छ, त्यसले गर्दा धुलो धुवा चाहिँ वायुमा चाहिँ फैलिरहेको छ। त्यो बाहेकको चाहिँ यो आगलागीको अर्को कारण भनेको जो लामो समयदेखि हाम्रो चाहिँ वर्षा भएको छैन, हावा पनि राम्रोसँग चलेको छैन र वायुमा भएका जो धुलोका कणहरू छ त्यो चाहिँ व्यवस्थित हुन सकेको छैन अथवा उड्न सकेको छैन।
हजुर।
र त्यसले गर्दा के भएको छ त भन्दाखेरि जस्तो हाम्रो चाहिँ उद्योग कल कारखानाहरू छ, हाम्रो चाहिँ यातायातका साधनहरू जसबाट चाहिँ हामी फोसिल फ्युलबाट चल्ने चाहिँ यातायातका साधनहरू छ, ती साधनहरूबाट निस्किने धुलोहरू धुवाहरू पनि तपाईँको चाहिँ यो वायु प्रदूषणको कारण मानिएको छ। अर्को भनेको हाम्रो जो निर्माणजन्य कार्यहरू छ, अव्यवस्थित तरिकाले हामीले निर्माण गरिराखेका छौँ। जस्तो हाम्रा चाहिँ कच्ची सडकहरू चाहिँ धुलामे सडकहरू छ, त्यसबाट निस्किने धुवा, त्यहाँबाट निस्किने धुलोहरू पनि चाहिँ वायुमण्डलमै जान्छ, जसले गर्दा वायुको गुणस्तर बिग्रिराखेको छ। यसरी चाहिँ आगलागी, त्यसै गरी अव्यवस्थित निर्माणजन्य कार्य, मापदण्ड विपरीतका सवारी साधनको व्यापक प्रयोग अनि फोहोर मैला चाहिँ जथाभावी जलाउने इत्यादि कारणले गर्दा नेपालमा पनि वायु प्रदूषणको मात्रा बढेको देखिन्छ।
वायु प्रदूषण बढ्यो, वायु प्रदूषणबाट सतर्कता अपनाउन भनेर हामीले आग्रह पनि गरिरहँदाखेरि यी कुराहरू त पूर्व तयारी हुनु पर्थ्यो नि त, यस्तो हुन सक्छ है भनेर हामीले पूर्व तयारी गर्न नसकेको हो।
अब यसमा त यो वायु प्रदूषणको सन्दर्भमा मैले अगाडि पनि भने अब यो विश्वव्यापी समस्याको रूपमा चाहिँ रहेको छ।
हजुर।
अब पूर्व तयारी भन्ने सन्दर्भमा पनि अब हामीले चाहिँ सेल्फ कन्ट्रोल भनेको हामी स्व जिम्मेवार भएर चाहिँ यसलाई व्यवस्थित गर्नुपर्ने हो। जस्तो मैले भने नि वायु प्रदूषणका मुख्य कारण भनेको मैले चाहिँ वनमा आगो लगाउने, त्यो डढेलो लगाउने कुराहरू छ, त्यो विभिन्न कारणले गर्दा मान्छेले आगो लगाइराखेको छ। एउटा त अब प्राकृतिक कारणले चाहिँ आगो लाग्ने एकदमै कम छ, जस्तो वनमा मान्छेले जानी जानिकन तपाईँको चाहिँ आगो लगाइराखेको छ। अब घरहरूको सन्दर्भमा चाहिँ अब त्यो त जानी जानी लाउने त भएन, तैपनि मानवीय त्रुटिको कारणले गर्दा जस्तै हाम्रा वायरिङ सिस्टमहरू राम्रो नहुँदाखेरि त्यसबाट चाहिँ करेन्ट सर्ट भएर चाहिँ आगो लागेको, त्यसै गरी हाम्रा उद्योग जो व्यावसायिक प्रतिष्ठानहरू छन् त्यसमा पनि ठुल्ठुला आगोहरू लागिराखेको छ। त्यसलाई हामीले चाहिँ अब पहिला नै हामी सबै निकायहरू बिचमा समन्वय गरेर हामीले चाहिँ कार्ययोजना बनाएर वायु प्रदूषणलाई नियन्त्रण गर्ने भन्ने चाहिँ हामीले जुन प्रकारले भूमिका खेल्नु पर्थ्यो त्यो चाहिँ हामीले नखेलेको देखिन्छ। किनकि अब हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हामी रियाक्टिभ अलिक बढी भएको देखिन्छ प्रोएक्टिभ भन्दा पनि। र फेरि यो वायु प्रदूषण नेपालको सन्दर्भमा यो नयाँ पनि होइन र यो अहिले विश्वको ठुलो समस्या हो। तपाईँको जस्तो अहिले दिल्लीकै कुरा गरौँ अथवा चाहिँ हामीले कराचीको कुरा गरौँ अथवा चाहिँ यो बङ्गलादेशको ढाकाका कुरा गरौँ, यस्ता ठुल्ठुला सहरहरू चाहिँ अब हामीले चाहिँ चाहेर पनि कन्ट्रोल गर्ने अवस्था छैन, किन ठुलो आबादी छ, त्यहाँ जनसङ्ख्या व्यवस्थापनका इस्युहरू छन्, अब त्यहाँ उद्योग कल कारखानाहरूका इस्युहरू छन्, निर्माणजन्य कार्यका इस्युहरू छन्। र त्यसलाई चाहिँ हामीले चाहिँ गर्ने भनेको के हो त भन्दाखेरि अब हामीले एउटा पाटो चाहिँ प्रिभेन्सन भनेको प्रबन्धनात्मक तरिकाले गर्न सक्छौँ, अवेरनेस गर्न सक्छौँ। जस्तो डढेलो नियन्त्रणका लागि हामी चाहिँ स्थानीय तह, त्यसै गरेर तपाईँको चाहिँ अब समुदाय, अब सामुदायिक वन उपभोक्ता समितिहरू छ, त्यो मार्फत हामीले सचेतना अभिवृद्धि गर्न सक्छौँ। अब घरमा पनि लाग्ने आगलागीहरूलाई हामीले चाहिँ अब यो वायरिङ सिस्टमहरूलाई अब ग्यास चुलोहरूबाट पनि अथवा चाहिँ यो सिलिन्डरहरूबाट पनि अहिले चाहिँ आगलागी भइराखेको छ, त्यसको चाहिँ सचेतना अभिवृद्धि गर्न सक्छौँ। जस्तो हामीले पनि अहिले चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले अब एउटा चाहिँ आगलागी भइसकेपछि उद्धार राहतका कुरा त आफ्नो ठाउँमा छ, नत्र भने हामीले चाहिँ विभिन्न ठाउँमा मक ड्रिलहरू गरिराखेको, अवेरनेसका कार्यक्रमहरू गरिराखेको, अब हाम्रो चाहिँ फेसबुक पेज छ, हाम्रो वेबसाइट छ, हाम्रो सामाजिक सञ्जालहरू छ, त्यो सामाजिक सञ्जालहरू मार्फत हामीले चाहिँ आगलागी नियन्त्रण अथवा यस्ता प्रदूषण नियन्त्रणको सन्दर्भमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने बारेमा सचेतना अभिवृद्धि गर्ने खालका कामहरू गरिराखेका छौँ। त्यो बाहेकको जस्तो वन तथा वातावरण व्यवस्थापन मन्त्रालय छ, त्यहाँ चाहिँ एयर पोल्युसन मोनिटरिङ भइराखेको हुन्छ। अहिले पनि त्यहाँ एयर क्वालिटी इन्डेक्स चाहिँ हामी देशकोमा देख्न सक्छौँ। मैले भर्खरै पनि हेरेको थिएँ, अहिले काठमाडौँमा चाहिँ अब हिजो जस्तै नभए पनि अलिक कन्ट्रोल चाहिँ भएको देखिन्छ र पनि अहिले पनि करिब करिब 200को हाराहारीमा एयर क्वालिटी इन्डेक्स देखिन्छ। यो चाहिँ अब बिस्तारै घट्दै गएको पनि देखिन्छ र पनि अब हामी चाहिँ सुक्खायाम इत्यादि भएको हुनाले केही समय अझै रहन्छ भन्ने कुरा छ। त्यो भएको हुनाले प्रत्येक व्यक्ति, त्यस्तै प्रत्येक चाहिँ परिवार, प्रत्येक समाज, स्थानीय तह, सरकार यहाँ चाहिँ सचेत हुनुपर्ने, सेल्फ रेस्पोन्सिबल हुनुपर्ने, सेल्फ एकाउन्टेबल हुनुपर्ने देखिन्छ।
यो सबै जलवायु परिवर्तनकै प्रभाव हो त्यसो भए?
अनि जलवायु परिवर्तन पनि अब ह्युमन इन्ड्युस्ड एक्टिभिटिजबाटै हुने हो, मानवीय क्रियाकलापमा सिर्जित घटना हो जलवायु परिवर्तन पनि।
हजुर।
मैले योभन्दा अगाडि एउटा लेख लेखेको थिएँ, विपद र जलवायु परिवर्तन बिचमा के अन्तर सम्बन्ध छ भन्ने सन्दर्भमा। एउटा त्यसमा के देखिएको थियो भन्दाखेरि जहिले अहिले चाहिँ पछिल्लो समय हजुरले देख्नुभयो भने जस्तो कोरियाको कुरा हेर्नुहोस् अथवा चाहिँ अस्ट्रेलियाको कुरा गरौँ अथवा अस्ति भर्खर यो क्यालिफोर्नियाको चाहिँ आगलागीको कुरा गरौँ होइन, त्यो आगलागीमा चाहिँ जलवायु परिवर्तनको पनि भूमिका छ भन्ने देखिएको कसरी देखिएको छ भन्दाखेरि जलवायु परिवर्तनले गर्दा पृथ्वीको तापक्रमहरू चाहिँ बढिराखेको छ, भनेको ग्लोबल वार्मिङ भइराखेको छ, ग्रिन हाउस इफेक्ट चाहिँ देखिएको छ। ग्रिन हाउस इफेक्ट भनेको ग्रिन हाउस ग्यासेसहरू जस्तै carbon dioxide, nitrous oxide, methane, perfluorocarbon, hydrofluorocarbon, sulphur hexafluoride, nitrogen trifluoride, water भ्यापरहरू चाहिँ वायुमण्डलमा फैलिराखेको छ, जसले गर्दा पृथ्वीको तापमान चाहिँ बढिराखेको छ। भनेको पृथ्वीमा चाहिँ खडेरी छ, पृथ्वीमा सुक्खा छ, जसले गर्दा पृथ्वीको चाहिँ तापमान बढेको कारणले गर्दा अब आगो लाग्ने चाहिँ तपाईँको सम्भावना निकै धेरै छ। र अर्को जलवायु परिवर्तनले के पनि भइराखेको छ भन्दाखेरि हावाको गतिमा परिवर्तन भएको छ। हावा चाहिँ तीव्र गतिमा चलिराखेको छ विभिन्न देशहरूमा, होइन। अब नेपालमा त अहिले त चलेको छैन, तर नेपालमा पनि जस्तो आगलागी चाहिँ फैलिनमा हावाको पनि ठुलो भूमिका हुन्छ। जस्तो तीव्र गतिको हावा लाग्यो भने त एकछिनमै तपाईँको त्यो के अरे आगो त अर्को ठाउँमा फैलिन्छ। हो, जलवायु परिवर्तनले गर्दा सुक्खा खडेरी तापमानमा वृद्धि भयो, तीव्र गतिको हावा लाग्यो भने त्यो चाहिँ के भयो त भन्दाखेरि आगलागीको लागि क्याटलिस्ट भयो र त्यो आगो चाहिँ छिट्टो चाहिँ बस्तीमा अथवा जङ्गलमा फैलिने सम्भावना भयो। त्यो आगो लाग्यो भने फेरि हेर्नु त्यसले चाहिँ त्यो डिजास्टर भयो, फेरि आगो लागि भयो भने धनजनको क्षति हुन्छ। त्यो भइसकेपछि फेरि त्यसले तापमान बढायो।
प्रज्यू, यहाँले भन्ने कुराहरू एकातिर भयो, यहाँले एकातिर भनिराख्नु भएको छ, तर के देखिया छ भने नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि सहरी क्षेत्रमा मात्र बढी यो वायु प्रदूषण देखिया छ, पहाडमा अलिक कम छ। त्यो हेर्दाखेरि कहीँ हाम्रो तयारीमा कमी भयो कि यो कुरालाई स्वीकार्न सक्नु पर्यो नि।
होइन, त्यो त तयारीमा त मैले भनिसकेँ नि, हामी चाहिँ अब हामी त रियाक्टिभ छौँ, प्रोएक्टिभ छैनौँ। वायु प्रदूषण आयो भने एकछिन हामी विज्ञप्ति जारी गर्छौँ अथवा चाहिँ एडभाइजरी जारी गर्छौँ, अरू बाँकी समय हामी चाहिँ सुतेर बस्छौँ। जस्तो वायु प्रदूषण कहिले हुन्छ भन्ने कुरो त सबैलाई जानकारी छ नि।
त्यो त यहाँहरू जस्ता निकायले गर्ने हो नि त, होइन र?
हो, हामीहरूले नै गर्ने हो। अब हामी पनि अलिकति प्रोएक्टिभ भएर हामीले चाहिँ सेल्फ तरिकाले चाहिँ अलिकति चाहिँ प्रोएक्टिभ भएर चाहिँ सुरुमै चाहिँ एडभाइजरी जारी गर्ने, सुरुमै अवेरनेसका कार्यक्रम गर्ने। किन सहरी क्षेत्र भनेको किन पनि वायु प्रदूषणको जोखिममा छ भने बस्ती बाक्लो छ, त्यहाँ धेरै मानवीय एक्टिभिटिजहरू हुन्छ, विकास निर्माणका कार्यहरू हुन्छ, उद्योग कल कारखानाहरू धेरै छ, सवारी साधन पनि धेरै चल्छ। त्यो भएको हुनाले हामीले चाहिँ मापदण्ड अनुसार वातावरण मैत्री हुने गरेर चाहिँ हामीले टेक्नोलोजी, ट्रान्सपोर्टेसन प्रयोग गर्ने सन्दर्भमा र विकास निर्माणका कार्यहरू गर्दाखेरि पनि वातावरण मैत्री हुने किसिमले चाहिँ सुरुदेखि नै हामीले चाहिँ लाग्नुपर्छ।
हजुर,
र मैले चाहिँ के भनेको छु भने अथवा हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले के भनेको छ भने हामीले दुईटै उपाय, जस्तो दण्डात्मक उपाय पनि अवलम्बन गर्नुपर्छ, प्रबन्धनात्मक उपाय पनि गर्नुपर्छ। जस्तो हाम्रो एउटा प्रिन्सिपल छ, पोल्युटर पे प्रिन्सिपल भन्छ के, जसले चाहिँ प्रदूषण गर्छ त्यसलाई चाहिँ जरिवाना गर्नुपर्छ, त्यसलाई दण्डित गर्नुपर्छ भन्ने चाहिँ जो प्रिन्सिपल छ त्यसलाई कडाइकापूर्वक सबै निकायले चाहिँ लागू गर्नुपर्छ भन्ने चाहिँ देखिन्छ।
जलवायुको परिवर्तनको प्रभाव सबै ठाउँमा परेको छ र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी कमभन्दा कम क्षति हुन सक्छ, त्योतर्फ चाहिँ सतर्कता अपनाउन सबैले लाग्नुपर्छ। तर अहिले चाहिँ वायु प्रदूषण एकाएक बढेको छ, योबाट हामीले सुरक्षित रहनुपर्ने हुन्छ। कसरी सुरक्षित बस्न सकिन्छ?
हजुर, अब यसमा दुईटा तरिका छ। एउटा त अब यो भइसक्यो वायु प्रदूषण, त्यसबाट बस्ने कसरी भन्ने कुरा गर्नु पर्यो। जस्तो त्यसबाट बस्नलाई हामीले चाहिँ हिजो एउटा हार्दिक अनुरोध पनि गरेका छौँ।
हजुर
अब हामी चाहिँ अब काम नपरिकन बाहिर चाहिँ अब घुम्न जान भएन, घरभित्रै चाहिँ बस्ने किसिमको चाहिँ वातावरण बनाउनु पर्यो। अफिसियल कामहरू यदि घरबाटै प्रविधिको प्रयोग गरेर गर्न सकिन्छ भने त्यो किसिमले पनि हामीले गर्न पर्यो। धेरै हिडडुल गर्न भएन। जो एउटा सेन्सिटिभ वर्गहरू छ, भल्नरेबल ग्रुपहरू छ, जस्तै वृद्ध वृद्धा, बालबालिका, गर्भवती महिला इत्यादि, उहाँहरूलाई चाहिँ हामीले विशेष हेरचाहहरू गर्नु पर्यो। यो भइसकेपछि कन्ट्रोल गर्ने कुरा भयो। र अर्को हामीले सँगसँगै के गर्नु पर्यो भन्दाखेरि अब यसलाई त हामीले नियन्त्रण गर्नुपर्छ। जस्तो हो अहिले मैले भने नि, अब आगलागी अथवा डढेलोका जो घटनाहरू छन् मानवीय कारणले हुने, त्यसलाई हामीले कन्ट्रोल गर्न पर्छ। अहिले नै हामीले चाहिँ यो पोल्युटर पे प्रिन्सिपलको तपाईँको माध्यमबाट त्यसलाई कन्ट्रोल गर्नेतिर स्थानीय तहदेखि लिएर हाम्रो चाहिँ सङ्घीय तहसम्मका निकायहरू लाग्न पर्यो। दोस्रो भनेको जस्तो हाम्रो सवारी साधन छ, यसलाई हामी जोर बिजोर अथवा केही दिन चाहिँ बन्द पनि गरिदिन सक्छौँ, होइन।
हजुर हजुर,
त्यसले चाहिँ अब जस्तो यस्ता ठुल्ठुला सहरहरू जस्तो काठमाडौँ, भक्तपुर, ललितपुर अथवा विराटनगर, जहाँ जहाँ यो पोल्युटेड छ त्यहाँ चाहिँ हामी जोर बिजोरमा चाहिँ सवारी साधन चलाउने कि अथवा चाहिँ हामीले इलेक्ट्रिक भेहिकल मात्रै केही दिन मात्रै चलाउने कि, होइन, त्यो उपाय पनि हामीले गर्न सक्छौँ, होइन। यसका साथसाथै हामी केही दिन चाहिँ हामीले निर्माणजन्य कार्यहरूलाई रोक्न पनि सक्छौँ। जस्तो कि 3-4 दिनको लागि अथवा एक हप्ताको लागि जे जे हाम्रो सहरी इलाकामा निर्माणजन्य कन्स्ट्रक्सनका कामहरू भइराखेका छन् त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ। भनेको मैले भन्न खोजेको कुरा के भने हाम्रो मानवीय जो एक्टिभिटिजहरू छ केही दिनलाई हामीले कन्ट्रोल गरौँ, केही दिनलाई हामीले नियन्त्रण गरौँ र सँगसँगै हामी दण्डात्मक र प्रबन्धनात्मक उपाय पनि अवलम्बन गरौँ भन्ने चाहिँ हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सबै निकायमा चाहिँ अनुरोध छ।
हुन्छ प्रवक्ताज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसी। यसभन्दा अगाडि हामीले कुराकानी गरेका थियौं स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। कार्यक्रमबाट मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।